नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गोरखकाली मन्दिरमा पूजा अर्चनापछि पूर्व राजा शाहद्वारा देशवासीमा सुख र समृद्धिको कामना, देशमा शान्ति चाहिएको भन्दै कसैको कुभलो नचिताउन आग्रह। रौतहटमा हावाहुरी र असिना पानीले अन्नबालीमा क्षति, राहतका लागि सरकारसँग किसानको माग। र अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनद्वारा 5 लाख भन्दा बढी आप्रवासीको अस्थायी कानुनी वैधता भङ्ग, 24 अप्रिल अघि नै अमेरिका छाड्न सूचना जारी। अब समाचार विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाहले गोरखकाली मन्दिरमा पूजा अर्चना गरिसकेपछि देशवासीमा सुख र समृद्धिको कामना गर्नुभएको छ। गोर्खा पुग्नुभएका पूर्व राजा शाहले सञ्चारकर्मीहरूसँग कुरा गर्दै अहिले देशमा शान्ति चाहिएको भन्दै कसैले पनि कसैको कुभलो चिताउन नहुने बताउनुभयो। उहाँले अहिले देशमा कोही पनि केही गर्नका लागि डराउनु नपर्ने पनि बताउनुभयो। आज बिहान 10 बजे पूर्व राजा शाह गोर्खा दरबार स्थित गोरखनाथ मन्दिरमा पुग्नु भएको थियो। त्यहाँ पूर्व राजा शाहले करिब 2 घण्टा लगाएर गोरखनाथ र गोरखकाली मन्दिरको पूजा अर्चना गर्नुभयो। यसैबीच काठमाडौँको दरबारमार्ग स्थित नारायणहिटी दरबार अगाडि राजावादी समूहले राजतन्त्रको पक्षमा प्रदर्शन गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचारको दुष्चक्रले गर्दा जनतामा निराशा छाएको बताउनु भएको छ। जनकपुरमा आज आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र पहिचानवादी आन्दोलनबाट आएका राजनैतिक दलहरू पनि बिस्तारै थाक्दै गल्दै गएको जिकिर गर्नुभयो। उहाँले त्यसको विकल्प संघीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर बनेको अग्रगामी राजनीतिक दल भएको बताउनुभयो। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भइदिएको भए स्थिरता आउने दावी समेत गर्नुभयो। अध्यक्ष भट्टराईले अहिलेको संघीयता अपुरो रहेको समेत उल्लेख गर्नुभयो। खानेपानी मन्त्री प्रदीप यादवले नेपाललाई खानेपानी व्यवस्थापनको सफल नमुना राष्ट्र बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व खानेपानी दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले खानेपानी व्यवस्थापनमा रणनैतिक योजना मार्फत विज्ञसँग छलफल गरी बजेटमा प्रभावकारी नीति तथा कार्यक्रमको व्यवस्था गरिने बताउनुभयो। उहाँले नेपाल जलस्रोतमा धनी भए पनि उचित व्यवस्थापनमा कमजोर र चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले खानेपानीमा फड्को मार्ने गरी विकास साझेदार र विभिन्न दात्री निकायहरूसँग सहकार्य गर्ने बताउनुभयो। मन्त्री यादवले नेपालमा खानेपानीलाई मानवाधिकारको रूपमा सुनिश्चित गर्न संवैधानिक अधिकारको रूपमा व्यवस्था गरिएको समेत बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रौतहटको विभिन्न ठाउँमा आज बिहान परेको हावाहुरी र सिनापानीले अन्नबालीमा क्षति पुगेको छ। हावाहुरी सहितको सिनापानीले किसानका मकै, गहुँ ढलेका छन् भने पाकिसकेको गहुँमा बढी क्षति पुगेको छ। क्षतिको विवरण र क्षतिपूर्तिका लागि किसानले सरकारसँग माग राखेका छन्। अहिलेसम्म कुन पालिकामा कति क्षति भयो भन्ने विवरण आइ नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कृषि ज्ञान केन्द्र गौरले पनि क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 5 लाख भन्दा बढी आप्रवासीको अस्थायी कानुनी वैधता भङ्ग गर्ने निर्णय गरेको छ। त्यहाँको संघीय सरकारले यही 24 अप्रिल अघि नै अमेरिका छाड्न सूचना जारी गरेको छ। यसअघि जो बाइडेन प्रशासनले स्विच एनएनबीको कार्यक्रमको रूपमा प्रयोजन गर्न 5,53,000 आप्रवासी अमेरिका लगेको थियो। सन् 2022मा बाइडेनले भेनेजुएलाका नागरिकबाट यो कार्यक्रम सुरु गरेका थिए। ट्रम्प प्रशासनको निर्णयको असर क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाबाट अमेरिका पुगेका मानिसमा पर्नेछ। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।